Guys, welcome back to my new vlog. सबैलाई स्वागत छ है मेरो ब्लगमा। अनि सबै सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। यता हाम्रोतिर चाहिँ 2 दिन भइसक्यो लगातार पानी परेछ, त्यही पनि बल खेल्न जाने भनेर निस्किसकेको छु म चाहिँ। देख्न सक्नुहुन्छ पुरै आकाश कालै छ होइन, सिमसिम सिमसिम पानी परिरहेछ। अब बल नखेले पनि त्यत्तिकै घुम्न भने पनि जानु मिल्छ होइन। के खेल्ला र यस्तो चिसो छ भलिबल। हिजो त केटाहरू खेलिरहेको थियो पानी परे पनि। आज चाहिँ हेरौँ के छ ग्राउन्डको अवस्था, कस्तो छ के छ होइन। ग्राउन्डतिर जाने भनेर निस्किसकेको छु। अब निस्किसकेपछि गइदिउँ न त भनेर म चाहिँ घरबाट निस्केर हिँडिसक्दैछु। अब जाँदैछु। देख्न सक्नुहुन्छ बाटैभरि पुरै पानी यस्तो रहेछ। बल्ल चाहिँ बर्खा लाग्यो कि क्या हो त्यस्तो भएछ है, पानी परिरहेको छ होइन। बल्ल बर्खा लाग्यो लाग्यो जस्तो फिल आउनु थाल्यो यहाँ। तर पानी परे तापनि बारी चाहिँ सुक्खै छ ल, देख्न सक्नुहुन्छ। त्यस्तो मजा पानी परेको छैन, नपरे नि हुन्छ। अब आजलाई यति भए पुग्यो होइन। बल खेल्न चाहिँ निस्किसकेको छु, ग्राउन्डतिर जाँदैछु। पार्टीसम्म भिडियो हेर्दै गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है त। भयो पो त खेल्ने लायक। यसो पुरै ग्राउन्डतिरकै यही भलिबल खेल्न आएका मान्छेहरू यी सुतेर बसेन यहाँ चाहिँ दस्न।
मान्छे जिन्दगीमा पहिलोचोटि भलिबल खेल्न आउँदा नि यस्तो हुन्छ।
अनि त्यही सोलमा आउने भएर त हो नि यस्तो पानी परेको। यहाँ चिसो भएर पुरै हालत खराब छ है। अनि यहाँ पुरै सुत्दै छन् फेरि, यहाँ फेरि मोबाइल चलाउँदै
मौन अब यो भ्लगरको हेरौँ।
पुरै सुत्दै छन्।
मेरो भ्लग हाल्यो भने त मिम मात्रै हुन्छ। यो भ्लगरको हेरौँ। यस्तो भ्लगमा त म नाचेको मात्रै थियो होला।
जाडो भइसक्यो है। कोही आउँदैन यार खेल्नलाई, आउन त आइयो होइन। अब के हुन्छ यहीँ फुटबल खेल्न दोख्न चलिरह है।
हाम्रो भलिबल ग्राउन्ड पनि धुमभरि
हाम्रो भलिबल ग्राउन्ड उता पारी
नेट गोल बाहिर, नेट बाहिरै छ।
बाहिरै त हुन्छ त नेट। हालत खराब टाइप। बोलाएको मान्छे नै आएन अहिलेसम्म।
र यो केटी चाहिँ एकदम पनौती छ हाम्रो लागि।
एकदम जाडो जाडो
यो आएको बेलामा जहिले पनि पानी पर्छ।
नमस्ते, हामी संस्कारी।
सबैलाई बोलाएर लिएर आएको, म देखेँ कि देखाइन।
अलि हात त
हामी संस्कारी। नमस्ते।
यस्तो हेर बल खेल्ने भनेर आएको, हेर पानी परेर हैरान छ।
के हात किन हुन्न के हात?
नमस्ते संस्कारी।
एक एकवटा जुत्ता उठाएर हिँड है
दर्शन सल्युट हान्ने हो के? हो, गुड।
मिस्टर हनुमान।
हेर जो
भोले बाबा
उता नमस्ते गरे कि भगवान्लाई।
आयुष्मान भव।
तपाईँले नमस्ते गरेर भगवान् पनि उता फर्केर बस्नुभयो। अब भगवान् हो, ए मलाई थाहै
भगवान् हो नि त।
हे सरस्वती, के भगवान् हो सरस्वती,
थिएन सरस्वती।
ओ आमा के हो?
किन थाहा? हे सरस्वती भगवान्।
र जो जसले हामीलाई बोलाएको थियो तिनीहरू चाहिँ आएन। मैले चाहिँ बिचरा यसलाई
आएन भने
बनाउँछ के हात?
बोलायो, यता हेर यत्रोलाई कति टाढा टाढाबाट आयो। तपाईँ कहाँबाट आएको रे दाइ? बिचरा मेसेज गरी गरी बोलायो।
शान्ति चोकदेखि
यो ऊ चाहिँ शान्ति चोकबाट, यता झन् सबभन्दा टाढा सानोबाट।
शान्ति त मेरो बुढीको नाम हो।
शान्ति
वाउ
शान्ति मेरो बुढीको नाम हो,
शान्ति तिमी बिना म बाँच्न सक्दिनँ भनेर एउटा गीत गाइदिनु
वाउ नाइस।
कृष्ण र शान्ति।
त।
तपाईँ नि यस्तरी नै खोप्नु है बागलुङको दाइ बुढीको नाम।
के भन्नुभएको थियो दानियल दाइले? कहिले नै ट्याटु खोप्नु हुँदैन।
बिहा गरेर पनि पहिला जान्छ नि, त्यही भएर भरोसा गर्नु न।
फेरि होइन अर्कोसँग गयो भने है फेरि
तर सुदीपले चाहिँ खोप्छ,
म त यत्रो खोपिदिनु
सुदीप आएको
सुदीपले सुदीपा खोप्छ।
कुनै गेम खेल्न जाँदाखेरि सुदीपको डायरी पनि पढ्न पाइएको थियो मैले।
हो र।
वाउ, लभ स्टोरीको
प्राइभेसी नै हेर्न पाइएको थियो मैले।
है।
कता रे त्यो गेम? कताको गेम हो?
यता माथि भरतपुरमा कहिले बिर्सिँदैन म।
ए भरतपुर उपमेयर कप खेल्न गएको बेलामा
ऊ छ हाम्रो ग्राउन्ड र हामी यहाँ
मस्त पढ्न
खतरा थियो नि लेखेको
बसिरहेको छौँ।
एकदम राइडर हो नि फेरि।
ओरिजिनल हो कि?
The next day.
Hello family, welcome back to my new vlog. सबैलाई स्वागत छ। आज चाहिँ म साझानगरतिर छु है। आज चाहिँ यहाँ फोर साइडको भलिबल गेम हुँदैछ। यहाँ अगाडिपट्टि देख्न सक्नुहुन्छ ग्राउन्ड होइन। यहाँ चाहिँ गेम हुँदैछ अब एकछिनमा।
म चाहिँ लाइभ गर्नेवाला छु है आज। यहाँ हाम्रो गेम टिम पनि भरतपुर सरोनी खेल्न आउँदैछ। अब यहाँ चाहिँ 1 बजीबाट गेम हुँदैछ। काम भने चाहिँ यसरी गर्नुपर्छ फेरि, सोल्टी फेरि दोष नहुने, फेरि काम गर्न त फेरि सक्दैन। यी एक्लैले यत्रो उखालिसके, हिजो रातभरि उखालेको अरे सोल्टीले।
रातभरि होइन, हिजो सबै भएर।
हो र, सबै भएर हो, एक्लैले होइन। यो चाहिँ ग्राउन्ड छ, अहिले यहाँ चाहिँ गेम हुनेवाला छ।
टेन्टहरू लिन गएको।
टेन्टहरू लिन धेरै केटाहरू हो। गाइज चाहिँ पानी धस्न भर्खरै पर्यो। गेम खेल्न आएको सबै भागिसके होइन। अब यहाँ अब गेम चिप्लिन्छ ग्राउन्ड, के गर्ने भनेर सबै हेर्दै बसिरहेको छन्। फाइनल्ली गाइज चाहिँ गेम हेरेर चाहिँ म बिजनगर आइसकेँ ग्राउन्डतिर। एउटा टिमले चाहिँ हाम्रो जितिसकेको छ, अनि दोस्रो टिमको चाहिँ अहिले यो पछिको गेम रहेको छ। म चाहिँ यहाँ बल खेल्नलाई ग्राउन्डतिर आइसकेको छु। गेम चाहिँ हुँदैछ है, फोर साइडको गेम चल्दैछ। लाइभ बस्ने प्रयास गरेको थिएँ तर लाइभ भएन, त्यही भएर चाहिँ म यहाँ अब हजुर, त्यही भएर यहाँ आएर बस्दैछु होइन। अब एकछिनमा चाहिँ भलिबल खेल्ने हो होइन। अब यहाँ ग्राउन्डमा आज कोही नै छैनन्। टाइम 4:45 भइसकेको छ है त गाइजहरू। अब हेर्दै गर्नु होला है अन्तिमसम्म।